Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ अब कक्षा 12 को जुन रिटोटलिङको डेट अब सकिन गइरहेको छ, सो हजुरहरूको रिटोटलिङको फर्स्ट लटको रिजल्ट चाहिँ कहिले आउँछ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो हजुरहरूको रिटोटलिङको डेट चाहिँ 29 अफ श्रावणसम्म चाहिँ हजुरहरूको रिटोटलिङको डेट छ, जसले गर्दा चाहिँ अब हजुरहरूको रिटोटलिङको डेट कहिले आउँछ, रिजल्ट कहिले आउँछ भन्ने कुरा चाहिँ हजुरहरूलाई भयो होला। सो रिटोटलिङ गर्न चाहिँ जति ग्रेड आएकोले पनि रिटोटलिङ चाहिँ दिन पाउनुहुन्छ है। यदि एनजी आछ, ए आछ, बी प्लस आछ, बी आछ, जसले पनि रिटोटलिङ चाहिँ हजुरले दिन सक्नुहुन्छ। हजुरसित अझै पनि 2-3 दिनको चाहिँ समय छ है त। सबैभन्दा सुरुको चाहिँ हजुरको मेन क्वेसन चाहिँ हजुरले रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने त होला। सो त्यसको लागि सबैभन्दा मेन सोर्स अनुसार हजुरहरूको रिजल्ट चाहिँ रिटोटलिङको 29 गतेबाट 15 दिन, जुन कि हजुरहरूको भदौको दोस्रो हप्तासम्म चाहिँ हजुरहरूको रिजल्ट आउँछ है त, रिटोटलिङको रिजल्ट आउँछ। जसको लागि चाहिँ हामी चाहिँ लाइभमा बसेर हजुरको रिटोटलिङको चेकिङ चाहिँ गरिदिने काम चाहिँ मैले गरिदिइहाल्छु। त्यसको लागि चाहिँ हजुरले चिन्ता लिनै पर्दैन। हजुरहरूको रिटोटलिङको फर्स्ट लटको रिजल्ट चाहिँ भदौको दोस्रो हप्ता चाहिँ आउने कुरा चाहिँ फिक्स छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि समस्या हुन्छ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.